जानकारी लिएर उपस्थित भएको छु। बाख्रा पालन व्यवसाय गर्दाखेरि हामीले एउटा महत्त्वपूर्ण ध्यान दिने कुरा भनेको गर्भिणी बाख्राको कसरी हेरचाह गर्न सकिन्छ है। हाम्रो धेरै कृषकहरूको गुनासो के छ भन्दाखेरि बाख्रो ब्याउन भन्दा एक दुई महिना अगाडि नै तुइयो, बच्चा खेरा गयो जस्ता विभिन्न किसिमका समस्याहरू आउँछ। राम्रोसँग हेरचाह नपुग्दाखेरि के हुन्छ, समय नपुग्दै बाख्रो बच्चा खेर जाने वा तुइने समस्या आउँछ। त्यस्तो समस्या नआओस् भन्नको लागि हामीले निम्न कुरामा चाहिँ बाख्रा पालन व्यवसायमा हामीले के गर्नुपर्छ, ख्याल चाहिँ गर्नुपर्छ। हामीले बाख्रा पालन व्यवसाय गर्दाखेरि हामीले गर्भिणी बाख्राको हेरचाह कसरी गर्ने त है, गर्भिणी बाख्रालाई हामीले कस्तो कस्तो चिजहरू खुवाउन मिल्छ, कस्तो कस्तो ठाउँमा राख्नुपर्छ, गर्भिणी बाख्रालाई हामीले कसरी हेरचाह गर्न सकिन्छ र दाना पानी कसरी मिलाउनु पर्छ भनेर चाहिँ आजको भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। गर्भिणी बाख्रालाई हामीले कहिले पनि हिर्काउने, लखट्ने, तनाव दिने काम गर्नु हुँदैन, किनकि ऊ आफै के हुन्छ, कमजोर अवस्थामा हुन्छ। त्यो अवस्थामा हामीले हिर्काउने गऱ्यौँ, लखट्ने गऱ्यौँ, उसलाई कुनै किसिमको तनाव दिने गऱ्यौँ भनेपछि उसलाई पनि असर पर्छ, उस साथसाथमा उसभित्र हुर्किरहेको, पेटमा हुर्किरहेको बच्चालाई पनि के हुन्छ, असर गर्छ। त्यही कारणले गर्दा हामीले के गर्नुपर्छ, गर्भिणी बाख्रालाई के गर्नु न, तनाव दिने काम, लखट्ने काम, यिनी कुनै पनि किसिमका कामहरू गर्न चाहिँ भएन। बाख्रो बाली लागेको 5 महिना मतलब 147 दिनमा चाहिँ बाख्रो ब्याउँछ है। बाख्रो ब्याउने हुँदा बाख्रो बाली लागेको 3 महिना पछिबाट के हुन्छ, उसको पेटको बच्चा चाहिँ बिस्तारै बढ्न सुरु गर्छ। उसको वृद्धि विकासको लागि हामीले अब के गर्नु पर्यो, 3 महिनापछि बच्चा बढ्छ भनेपछि बच्चा बढ्ने क्रममा के हुने भयो, उसलाई त्यही किसिमको खानपिनहरू पनि चाहिने भयो। खानपिन आवश्यक पर्ने भए हुँदाखेरि हामीले त्यही अनुसार के गर्नु पर्यो, उसलाई न्युट्रिसन मात्रा पुग्ने गरी वा उसको राम्रो शरीरको वृद्धि विकासको लागि के गर्नु पर्यो, अलिकति पोसिलो घाँसहरू वा पोसिलो दानाहरू चाहिँ हामीले के गर्नुपर्छ, खुवाउनुपर्छ है। र के गर्नुपर्छ, हामीले बाली लागेको 3 महिना पुगेपछि बिस्तारै हामीले दैनिक सदा खुवाउने भन्दा हल्का थोरै मात्र, हाम्रो फेरि बानी के छ, एक्कासी धेरै खुवाउने, हुँदा धेरै खुवाउने अथवा नखुवाउने गर्छौँ। त्यसरी झन् पशुलाई के गर्छ, असर गर्ने भएको हुनाले कारणले गर्दा हामीले के गर्नु पर्यो, नियमित रूपमा एउटै क्रमबद्ध रूपमा दाना पानीहरू, घाँस पानीहरू चाहिँ हामीले बढाउनु पर्छ। हामीले फेरि बानी के हुन्छ, धेरै खुवाउने, अर्को दिन खुवाउँदै नखुवाउने, त्यस्तो गर्दाखेरि झन् पशुलाई नराम्रो असर देखिन सुरु गर्छ। त्यसले गर्दा हामीले एकै नासको किसिमले गर्दा बाली लागेको 3 महिनापछिबाट हामीले पशुलाई थोरै थोरैबाट बढाउँदै, दैनिक रूपमा बढाउँदै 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 गरेर ब्याउनुभन्दा 14-15 दिन अगाडिसम्म 250 ग्रामसम्म चाहिँ हामीले दाना पुर्याउनु पर्छ। मतलब एक दिनको दाना उसको कति हुनु पर्यो, 250 ग्राम। हामीले ब्याउनुभन्दा 15-20 दिनसम्म अगाडिसम्म हामीले बढाएर पुऱ्याएको रहेछ। जबकि हामीले दाना बढाएको चाहिँ बाख्राले थाहा पाउनु हुँदैन। आज खुवाएको दानामा भोलि नथाहा पाइने तरिकाले, मतलब हामीले एक मुठी जति हालेर हामीले दैनिक रूपमा एक मुठीको दरले के दाना बढाउन सकिन्छ। र के गर्नुपर्छ, त्यसरी प्रोटिनयुक्त दाना बढायौँ भनेपछि बच्चा वृद्धि विकासको लागि सहयोग हुने भयो, आफ्नो शरीरलाई पनि बाख्राको शरीरलाई पनि राम्रो हुने। यसरी गर्भावस्थामा हामीले दानाहरू खुवायौँ भने चाहिँ के हुन्छ, पशु वा बाख्राले हामीलाई धेरै उत्पादन दिन्छ र ऊ निरोगी पनि हुन्छ र उसमा के हुन्छ, धेरै बच्चा जन्माउन सक्ने क्षमता चाहिँ वृद्धि हुन्छ। अनि ब्याउनुभन्दा 14-15 दिन अगाडि चाहिँ हामीले अब के गर्नु पर्यो, बिस्तारै हामीले पहिला बढाएको जसरी दाना घटाउन सुरु गर्नुपर्छ। किनकि ब्याउने अवस्थामा हामीले एकदमै धेरै दाना खुवायौँ भने के हुन्छ, पशुलाई एकदमै अपच हुने जस्ता समस्या हुने वा कब्जियत हुने जस्ता समस्या हुने हुँदा कारणले हामीले के गर्नुपर्छ, ब्याउनुभन्दा 14-15 दिनबाट उसले बिस्तारै दाना चाहिँ घटाएर हरियो घाँसपात र चोकर मात्रै के गर्नुपर्छ, खुवाउनुपर्छ। तर हाम्रो बानी चाहिँ के छ भन्दा ठ्याक्कै उल्टो छ। अगाडि चाहिँ हामीले खुवाउँदैनौँ, जब अन्तिम अवस्था आउँछ त्यो अन्तिम अवस्थामा हामीले खुवाउन सुरु गर्छौँ। त्यसले गर्दा के हुन्छ, धेरै किसिमको समस्याहरू चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि हामीले दाना चाहिँ के गर्नुपर्छ, बेला बेलामा मिनरल मिक्सचरहरू मिसाएर हामीले पहिलेदेखि नै राम्रोसँग दाना खुवाउने भनेपछि यस्तो किसिमको हामी लास्टमा गएर खुवाउनु पर्ने हुँदैन। गर्भिणी पशुलाई हामीले प्रशस्त मात्रामा नरम घाँस चाहिँ खुवाउनुपर्छ, जसले गर्दा के हुन्छ, उसलाई पोषक तत्त्व मिल्छ र उसको पेटमा भएको बच्चालाई हुर्किनलाई के गर्छ, एकदमै सहयोग गर्छ।
एउटा त्यो हामीले ख्याल गर्नुपर्छ। र हामीले अर्को गर्भिणी बाख्रालाई विशेष गरी ख्याल गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि धेरै ठाउँमा देखिन्छ प्राविधिकको वा हामीले पशु चिकित्सकको सल्लाह बिना नै विभिन्न किसिमका औषधिहरू खुवाउने है, विभिन्न किसिमका औषधिहरू खुवाएर तुहिने वा बाख्रालाई नकारात्मक असरहरू गर्ने, बच्चाहरू अपाङ्ग जन्मिने वा मरेको बच्चाहरू फाल्ने जस्ता समस्याहरू देखिन्छ। त्यसले गर्दाखेरि गर्भिणी बाख्रालाई वा जुनसुकै पशुलाई पनि हामीले औषधि खुवाउँदाखेरि वा कुनै पनि उपचार गर्दाखेरि प्राविधिकको सल्लाह लिएर, पशु चिकित्सकको सल्लाह लिएर गर्नुपर्छ। अझ विशेष गरी गर्भिणी बाख्रामा चाहिँ अझ बढी सचेत हुनुपर्छ। गर्भिणी बाख्रामा चाहिँ हामीले प्राविधिकको सल्लाह बिना चाहिँ हामीले कुनै पनि औषधि पनि प्रयोग गर्न चाहिँ हुँदैन। प्राविधिकको सल्लाह लिएर, पशु प्राविधिकको सल्लाह लिएर हामीले औषधि खुवाउनुपर्छ। अझ हामीले 3 महिना पुरा भइसकेपछि, बाख्रो बाली लागेको 3 महिनापछि पुरा भएपछि हामीले क्याल्सियम खुवाउन सुरु गऱ्यौँ भनेपछि अझै राम्रो हुन्छ। अझ त्यो चलन त हाम्रो गाउँघरमा खासै देखिँदैन, कता कतै चाहिँ गर्नुहुन्छ, धेरैले त्यस्तो गर्नु हुँदैन। हामीले के गर्नुपर्छ भन्दाखेरि बच्चालाई राम्रोसँग हुर्किनको लागि र जन्मिसकेपछि नै ऊबाट राम्रो दुध आउनको लागि चाहिँ हामीले के गर्नुपर्छ, क्याल्सियम चाहिँ खुवाउनुपर्छ। त्यो क्याल्सियमको काम भनेको के हो, पेटमा हुर्किरहेको बच्चालाई राम्रो सहयोग के गर्ने, राम्रो हुर्किनलाई सहयोग पुर्याउने, प्लस आमालाई के गर्ने, तन्दुरुस्त राख्ने, आमालाई के गर्ने, स्वस्थ राख्ने र आमाबाट धेरै उत्पादनको लागि वा धेरै के गर्ने समस्या नै। हाम्रो मान्छेमा पनि हुन्छ नि, बच्चा पेटमा हुर्किसकेपछि क्याल्सियम आइरन चक्कीहरू खाने, त्यस्तै पशुलाई पनि के गर्छ, उसलाई पनि आवश्यक पर्छ। उसको पेटमा बच्चा बन्दाखेरि उसको आमाको हड्डी खिएर बच्चा बन्ने हो, हड्डी कमजोर भयो भने चाहिँ हामीले के गर्नुपर्छ, क्याल्सियमले के गर्छ, हड्डीलाई सहयोग पुऱ्याउँछ। त्यसले गर्दाखेरि हामी क्याल्सियम खुवाउने बानी बसाल्यौँ वा पशुलाई हामी क्याल्सियम खुवायौँ भने चाहिँ के हुन्छ, एकदमै राम्रो हुन्छ, पशुको के हुन्छ, आम्दानी चाहिँ बढ्छ र यस्तो गऱ्यौँ भने चाहिँ कृषकलाई एकदमै धेरै फाइदा हुन्छ।